नमस्कार, जनपुकार.com को भिडियो अन्तर्वार्तामा स्वागत छ। म माधवराज तिवारी। दर्शकवृन्द, आज हामी एकजना चलचित्र निर्देशक र भर्खरै चलचित्र निर्देशक समाजको अध्यक्षमा निर्वाचित हुनुभएका चलचित्र निर्देशक दिनेश डीसीसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई।
Thank you. र
सर्वप्रथम चाहिँ यहाँलाई हाम्रो तर्फबाट पनि हार्दिक बधाई तथा शुभकामना पनि छ।
Thank you very much. र यो मलाई यो कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म दिनेश डीसीको नमस्कार।
यो चलचित्र निर्देशक समाजमा यहाँ निर्वाचित भइसकेपछि अब कसरी अगाडि बढाउने योजना छ निर्देशक समाजलाई?
मैले सबैभन्दा पहिला निर्देशक समाज आर्थिक हिसाबले अलिकति गाह्रो अवस्थामा रहेको हुनाले सबभन्दा पहिलो हाम्रो काम चाहिँ फन्ड रेज नै हुन्छ। त्यो फन्ड रेज भएपछि मात्रै हामीले जति नै ठुला योजना बनाए पनि त्यसलाई इम्प्लिमेन्ट गर्नलाई फन्ड चाहिन्छ। भनिसकेपछि जसरी अघिल्ला कार्य समितिहरूका मेरा साथीहरूले चाहेर पनि सक्नु भएन काम गर्न, त्यो कारण थियो कि फन्डको अभाव। भनेपछि विचार त सुन्दर हुन्छ नि, तर त्यसमा इम्प्लिमेन्ट गर्नलाई फन्ड नभई हुँदैन। त्यसकारण सबभन्दा पहिला फन्ड रेज गर्नुपर्छ र मेरो विगतका 21 वर्षदेखिको पब्लिक रिलेसन जुन छ त्यसले चाहिँ फन्ड रेज गर्न सजिलो हुन्छ भन्ने हिसाबमा मैले चाहिँ आफ्नो उम्मेदवारी दिएँ।
फन्ड रेज गर्न के अभियान चलाउनुहुन्छ कि चलचित्र निर्देशकहरू बीचबाट चाहिँ लेभी उठाएर गर्नुहुन्छ कि अन्य कुनै अभियान छ यहाँको?
होइन, त्यो लेभीमा हामी विश्वास गर्दैनौँ। लेभी भनेको एउटा सीमित हुन्छ र पहिला पनि त्यही लेभीकै भरमा बसेको हुनाले यो चाहिँ बिग्रिएको हो भन्ने मलाई लाग्छ। र हामी चाहिँ अभियान नै चलाउँछौँ। अभियान भनेर कहीँ गएर चाहिँ हामीले चन्दा माग्ने होइन, हामी एउटा सोसियल कजका ठुला ठुला प्रोग्रामहरू गर्छौँ, जुन प्रोग्राममा मानिसले खुलस्त मनले अथवा सोसाइटीमा आफ्नो रेस्पोन्सिबिलिटीका लागि पनि बाध्यात्मक परिस्थितिमा उनीहरूले डोनेट गर्छन्। त्यो प्रकारका कामहरू गर्छौँ र त्यसको सुरुवाती फेज अब हामी एउटा अवार्ड फङ्सन गर्छौँ, हाम्रै फिल्डको चिज भयो, जसले हाम्रो एउटा डिरेक्टर ले अवार्ड पाउँछ र त्यो एउटा काइन्डमा अथवा क्यासमा ठुलो लेभलको अवार्ड हुन्छ र त्यसलाई भव्य रूपमा हामी राख्छौँ र त्यो टोटल टिकेटिङ चाहिँ फन्ड रेजको लागि हुन्छ। अरू जम्मै हामी स्पोन्सरबाट गर्छौँ, टिकटको चिज चाहिँ फन्ड रेज हुन्छ र सिधै खर्च कटाएर सिधै यहाँ चाहिँ बस्छ। सिमिलरली ती सिनेमा मेकर जो राम्रो सिनेमा बनाएका छन् तर विदेशमा उनीहरूको कनेक्सन छैन र विदेशमा उनीहरूले त्यो सिनेमा देखाउन सकिरहेका छैनन् भने हाम्रो पर्सनल कनेक्सनका आधारमा जसरी उहाँहरूले नेपालमा सिनेमा देखाउँदाखेरि 15% कमिसनिङमा डिस्ट्रिब्युटरलाई पे गर्नुहुन्छ, सिमिलरली अमेरिकाको 4वटा ठाउँमा देखाएको 4 लाख रुपियाँ हो भने त्यसको 15% 60,000 रुपियाँ चाहिँ उहाँले हामीलाई डोनेट गर्नुहुन्छ र त्यो चाहिँ कम्पल्सन होइन कि 60,000 हामी राखेर 3,40,000 चाहिँ उहाँलाई दिन्छौँ। Similarly all over the world देशका विश्वका करिब 60 देशमा नेपालीहरूको बाहुल्यता रहेको देशमा एनआरएनको थ्रुबाट हामी सिनेमा देखाउने अथवा स्टारहरू लगेर कल्चरल प्रोग्राम गर्ने अथवा स्टारहरू लगेर त्यही लेभलका तल्लो सानो स्केलका अवार्डहरू गर्ने होइन, र त्यो खालको प्रोग्रामहरू गर्छौँ। र हामी चाहिँ अवार्ड गर्दा खालि त्यो स्ट्याचुएट र ताम्रपत्र मात्रै नदिएर हामी कि त कुनै काइन्ड, कुनै गुड्स अथवा कि त क्यास जो अलिक वर्दी लाग्छ त्यो चाहिँ त्योसँगै हुन्छ।
दिनेश डीसी, पहिला चलचित्र निर्देशक समाजमा त यहाँ पनि रहनु नै भइहाल्नु भएको थियो, तर अहिले नेतृत्वमै आइसकेपछि केही फरक अनुभव गर्नु भएको छ?
रेस्पोन्सिबिलिटी बढी छ। त्यतिखेर म एक महिनाको लागि करिब 1.5 महिना मात्रै म चाहिँ कार्य समितिमा आएँ, म मनोनित भएर आएको थिएँ र सायद मनोनित भएर आएको हुनाले होला मलाई त्यो इजी अचिभ भएको लागिरहेको थियो एउटा पार्ट। दोस्रो, त्यहाँ अलिकति बढी नै हामी निर्देशकहरूको हकहित र इज्जतका लागि भन्दा पनि निर्देशक रिलेसनमा रहने अन्य संस्थाहरूको हकहितका लागि ठुल्ठुलो भोइसिङ गरिराखेको र त्यसलाई राजनीतिक रूपले अगाडि लगिराखेको देखेपछि मलाई त्यो काम गर्न त्यति सहज लागेन। सो मैले रिजाइन गरेँ। त्यसपछि एउटा पावर इम्ब्यालेन्सको स्थिति आयो र त्यतिखेरको अध्यक्षज्यूले राजीनामा गर्नुभयो। त्यसपछि विशेष परिस्थितिमा चुनाव भयो, चुनावपछि म इलेक्टेड भएँ स्थिति थियो।
नेपालमा चलचित्रका दर्शकहरू त बढेका छन् र पछिल्लो समय केही नेपाली दर्शकहरू चलचित्रले चाहिँ अलिकति छाडापन ल्यायो भन्छन् र गाली गर्दाखेरि चाहिँ कलाकारलाई भन्दा पछिल्लो समय निर्देशकलाई गाली गर्न थालेका छन्। यो हिरोइनहरू नङ्ग्याउने चाहिँ निर्देशक हो, उसले चाहिँ निर्देशन दिएन भने किन यस्तो गर्छन् र भन्ने कुराहरू आउँछन्। कसरी लिनुहुन्छ?
त्यसमा दुई चारवटा कुरा छ। केही फिल्महरू विवादित फिल्म पनि आए जो समाजको एउटा प्राकृतिक सिद्धान्तभन्दा पर थियो, त्यस्ता खालका पिक्चरको लागि कुरा हो। त्यो एउटा हुँदैमा त्यसरी भन्न पनि मिल्दैन होइन। एउटा नेवारले धोका दियो भनेर नेवारै काम नलाग्ने, एउटा छेत्रीले धोका दियो भने छेत्री बनायो जोर हुँदो रहेछ भन्ने त्यस्तो किसिमको मनस्थिति हुँदैन। एउटा डाइरेक्टरले गर्यो भने त्यही डाइरेक्टरले मात्रै गरेको, पुरा डाइरेक्टर समाज 170 जनै डाइरेक्टरहरू पुरा छाडै फिल्म बनाएर नङ्ग्याउने मात्रैमा लागेका छैनन्। त्यस कारणले उहाँले त्यसको परिणाम पनि त भोग्नुभयो नि, उहाँको फिल्म नै रिलिज भएन, सेन्सरले टोटल्ली चाहिँ अभोइड गर्यो भनेपछि नियम पनि त छ, चोर छ र पुलिस पनि छ होइन, डाका छ र त्यसका डाकालाई खत्तम गर्ने निकाय पनि छ। अब त्यो निकायहरू राम्ररी बस्दियो भने त काम भइहाल्छ। भनेपछि सिनेमामा पनि सपोज मैले गरेँ भने ठिक छ, मैले चाहिँ मेरा कोही निर्देशक साथीले त्यस्तो खालको फिल्म बनाउनु भयो भने सेन्सरले कैँची चलाउँछ,
चलचित्र निर्देशक समाजले पनि निर्देशकहरूलाई सो अनुशासनमा राख्न के आचार संहिताहरू त्यस्तो पनि निर्माण गरेको छ?
अनि त्यस्तो छैन, अहिलेसम्म देखिँदैन। र हाम्रो चाहिँ भनाइ के भने निर्देशकहरू भनेको त दिमाग भएका मानिसहरू हुन्। सम्पूर्ण फिल्मका अन्य जति पनि विधाहरू छ त्यो विधाहरूको नेता हो।
हजुर।
त्यो विधाको नेता हुनका लागि उसँग दिमागको जरुरत हुन्छ र एउटा सोसियल कन्साइन्स भएको दिमाग, एउटा धेरै दिमाग भएको मान्छे यदि त्यो सही स्वस्थ हालतमा छ भने त्यसले समाजका बेसिक नियम उसले जानेकै हुन्छ, एउटा सचेत नागरिकले होइन। अब त्यसपछि त्यही नियम मान्ने हो। त्यो नियम मान्नका लागि मलाई कसै भनेर मलाई त्यो मेरो जन्मदेखि नै म पसेर आएको चिजहरू। त्यसो भएको हुनाले त्यस्ता बेसिक चिजहरू जुन छन्, भनौँ न वान वेमा गाडी छिराउनु हुँदैन भन्ने सबैलाई थाहा छ नि, तर कोही कोही बेला यसो हेरेर ट्राफिक छैन भने स्वाट्ट घुमाइ पनि हाल्छन् मान्छेले होइन। भनेपछि त्यस्ता पनि होला। तर अब हामीले कुनै दण्ड गराउने, जरिवाना गराउने, उसलाई चाहिँ एकदमै ठुलै कारवाही गर्ने भन्ने हामीको त्यस्तो निकाय होइन। एउटा एनजिओ स्वतन्त्र मानिसहरू हुन्, त्यस्तो हुँदैन। र एउटा आचार संहिता भनेको चाहिँ सोसाइटीले मानेको आचार संहिता नै त्यही हो। मदिरा चलाएर खाएर गाडी चलाउनु हुँदैन अथवा अत्यधिक मदिरा खाएर समाजमा हल्ला गर्नु हुँदैन भन्ने जस्ता कुराहरू, दिदीबहिनीहरूलाई सम्मान गर्नुपर्छ, बुवा आमालाई चाहिँ सम्मान गर्नुपर्छ, आफूभन्दा सानोलाई माया गर्नुपर्छ भन्ने जस्ता चिजहरू भनेको त सामाजिक संस्कारहरू नै हुन्। त्यही संस्कारलाई अर्को ठाउँमा गएर अर्को तरिकाले व्याख्या हुन्छ होइन। त्यसकारण त्यो व्याख्या भएका चिजहरू लेखिराख्नु परेन। अभद्र शब्द प्रयोग नगर्ने, अशिष्ट शब्द प्रयोग नगर्ने, ठुल्ठुला स्वरले हल्ला नगर्ने भन्ने कुरा त हामीलाई बच्चादेखि नै बुवा आमाले सिकाएको कुरा हो नि। भनेपछि त्यही चिज नै हामीले जीवनमा पनि फलो गर्ने हो। एउटा निर्देशकले पनि फलो गर्छ, एउटा पुलिसले पनि फलो गर्छ, एउटा पसलेले पनि फलो गर्छ। अनि त्यसका लागि कुनै नियम चाहिँदैन। अब अभद्र अशिष्टै भएर कोही गयो भने बेग्लै कुरा, तर म सेन्सरको एउटा बेसिक ऊ चाहिँ इन्टरेक्सन गराउनेमा चाहिँ म लागिरहेको छु। सेन्सर बोर्ड र डाइरेक्टरहरूको बिचमा एउटा इन्टरेक्सन भयो भने पहिले उसले खिच्दैन नि त, के चिज खिच्ने के चिज नखिच्ने भन्ने कतिपय कुरा हामीलाई ज्ञान नहुन सक्छ, जो समाजमा भयङ्कर ठुलो त्यसको इम्प्याक्ट परिरहेको हुन्छ। भने त्यो इन्टरेक्सनको कार्यक्रम हामी एउटा गर्छौँ।
पछिल्लो समय चाहिँ यो केही पहिलादेखि चलचित्रमा काम गर्ने कलाकारहरू पीडित रहेको कुराहरू त सार्वजनिक भइ नै आइरहेका थियो, यो पारिश्रमिक नपाएको कुरालाई लिएर।
कस्तो कस्तो पीडित भनेको कस्तो? ए हजुर हजुर,
र यो यहाँहरूको निर्वाचनको समयमा चाहिँ चलचित्र निर्देशक समाजको निर्देशन यो निर्वाचनको समयमा चाहिँ यो पारिश्रमिक नपाउने निर्देशकहरूको हक हितमा पनि काम गर्ने भनेर र नपाएका कुराहरू पनि बाहिर आए।
हो हो। अब मैले चाहिँ त्यसलाई हेरिनँ, किनभने त्यो एउटा माइनर चिज हो, यसलाई इस्यु बनाउँदा ठुलो हुने मात्रै कुरा हो। जस्तो तपाईँले मलाई निर्देशक लिनुभयो होइन, जस्तो मैले मायाजबार भन्ने मुभी निर्देशन गरेँ होइन, 4,25,000 रुपियाँ उहाँले मलाई पे गर्नुभयो टोटलमा, तर हाम्रो कन्ट्र्याक्ट छैन। यो फ्रिल्यान्सिङ हो, यो विश्वासको कुरा हो। तपाईँसँग कन्ट्र्याक्ट छ, पेमेन्ट गरेको पनि चिज छ, त्यसको लागि लड्ने बित्तिकै फेरि उसले ट्याक्स दिएको छ कि छैन भन्ने कुरो पनि आउँछ। मेरो डाइरेक्टरले 3 लाखमा एउटा फिल्म डाइरेक्सन गर्नुभयो सपोज, उहाँले 2 लाख रुपियाँ चाहिँ पाउनुभयो, 1 लाख पाउनु भएन, एकदम गर्दा पनि निर्माताले दिएन भने हामी निर्मातालाई भन्न तयार छौँ, कागज ल्याउनु पर्यो। मौखिकको आधारमा त भन्ने मात्रै कुरा हुन्छ, फेरि मेरो मान्छेले लिगल्ली लड्न सक्दैन, एकचोटि अनुरोध गर्ने कुरा हुन्छ, मौखिकमा त के भयो थाहा हुँदैन। कागज लिएर आइसकेपछि त्यो कागज उहाँले किन प्रड्युस गर्न सक्नुहुन्न भने, किनभने त्यो 3 लाखको 15%, 15 त्यहाँ 45,000 रुपियाँ उसले ट्याक्स तिरेको हुँदैन। त्यसकारण यो पनि टेक्निकल यसका गाह्रा पक्षहरू। सपोज उसले तिरेको होला, निर्माताले लगेर फेरि ट्याक्स अफिसमा जम्मा गरिदिएको हुँदैन, उसले निर्माताले फेरि त्यहाँ छलेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यसमा चाहिँ उहाँहरूलाई समस्या परेको कुरा इन ब्ल्याक एन्ड व्हाइट पेपरमा आउँछ भने त्यो डेफिनेटली हामीले गर्छौँ। त्यो निर्देशक समाजको अध्यक्ष नहुँदा पनि गर्छौँ नि हामी। कसैलाई मार्का पऱ्यो भने हामी गइदिन्छौँ, कलाकारलाई पर्दा जान्छौँ, निर्मातालाई पर्दा जान्छौँ, एउटा टेक्निसियनलाई पर्दा जान्छौँ। त्यो
नेपाली चलचित्र पछिल्लो समय यो द्वन्द्वपछि केही चाहिँ द्वन्द्वलाई नै सम्झाउने गरी आएका चलचित्रहरू पनि छन्। नेपाली समाजमा चलचित्रहरूले पहिला जसरी बुझिन्थ्यो, नेपाली समाजमा चाहिँ चलचित्रले चाहिँ राम्रो भूमिका खेल्न सक्छ, यसले चाहिँ अवेरनेसको काम चाहिँ सबभन्दा बढी गर्न सक्छ भनेर बलिदान भन्ने फिल्म चाहिँ अहिले पनि उत्तिकै महत्त्वको छ, जुन पुरानो फिल्म भएर पनि एउटा होइन।
सही
चलचित्र निर्देशक भएर र अझ निर्देशक समाजकै अध्यक्ष पनि भइसकेपछि नेपाली समाजमा चलचित्रमै ल्याउनु पर्ने त्यस्ता विषयहरू कस्तो देखिरहनु भएको छ यहाँले नआएकाहरू?
होइन, त्यस्तो थुप्रै विषयहरू छन्, प्रशस्त विषयहरू छन्। यो त हाम्रो इन्डस्ट्री ग्रो नै भइसकेको छैन। हामी साधारण अङ्ग्रेजी र भारतीय अनि कोरियन फिल्महरू हेरेर त्यसका नकल झकल पार्ने प्रशस्त सिनेमाहरू हामीले बनायौँ, त्यसको मैले पनि बनाएँ र अरूले पनि बनाए र दर्शकको टेस्ट पनि त्यही अनुसारको छ। हामीले दर्शकलाई नयाँ टेस्टका नयाँ चिजहरू दिनका लागि एउटा रिस्क पनि लिनुपर्छ र त्यो रिस्क डाइरेक्टरले मात्रै लिएर हुँदैन, त्यसमा पैसा हाल्नेले लिनुपर्छ। र पैसा हाल्नेले नलिसकेपछि तपाईँसँग एउटा जेन्युन भयङ्कर राम्रो सोसियल अवेरनेसको अथवा एउटा कायापलटै गर्ने कन्सेप्ट होला, तर कसैले पैसा नहालिदिइसकेपछि डाइरेक्टर विवश हुन्छ। अनि उसले के भन्छ, मलाई 3टा गीत भएको, 2टा फाइट भएको, अस्ति तपाईँले त्यो अक्षय कुमारको हेर्नु भएन, अथवा उहाँ टम क्रुजको एउटा नयाँ आएको छ नि मिसन इम्पोसिबल भन्ने, त्यस्तो टाइपले एउटा बनाइदिनुहोस् भन्छ। भनेपछि for bread and butter I'm compelled to produce the program cinema. त्यो चाहिँ हाम्रो बाधात्मक परिस्थिति हो, किनभने हामी गरिब देशका नागरिक हौँ। नयाँ हाम्रो आइडियामाथि कुनै ब्याङ्कले हाल्दैन, पैसा हाल्दैन, होइन। ब्याङ्क प्रशस्त खुलेका छन्, तर ती ब्याङ्कहरू भव्य ब्याङ्कहरू भव्य सभ्य जाँदाखेरि जुत्ताको धुलो लाग्ला कि भने जस्तो सफा ऊहरू चाहिँ पहिलाका जमिनदारहरूको भन्दा दह्रो चर्को र अत्यास लाग्दा नियमहरू राखेर बसेका हुन्छन्। उनीहरू अङ्ग्रेजी बोल्छन्, ल्यापटपबाट गर्छन्, फरक त्यति हो। पहिला चाहिँ कालो यसरी हात दलिन्थ्यो, अर्कोले होइन टुकीबाट दलेको हामीले टिभीतिर देख्थ्यौँ। त्यसकारण त्यो भनेको चाहिँ सामाजिक त्यो परिवेशबाट हामीलाई गाह्रो छ। त्यसकारण आइडिया सेल हुँदैन नेपालमा। आइडिया सेल त्यो ठाउँमा हुन्छ जहाँ एउटा लेभलको विकास भइसकेको छ। त्यस भएको हुनाले त्यस्तो सब्जेक्टहरू नबनेकै चाहिँ होइन, मानिसहरूले आफ्नै हिसाबले सानो स्केलमा गरेका छन्, तर त्यसलाई पब्लिसाइज गर्न नसकेपछि बनाएर मात्रै भएन। यो मेरो घरको छोरीको पास्नी होइन कि घरका 12 जनाले मात्रै हेरौँ, यो त मास मिडियामा जानुपर्ने कुरा हो र मास मिडियामा नलाने बित्तिकै त्यो चाहिँ त्यसको महत्त्व रहँदैन।
चलचित्र निर्देशकहरू चाहिँ कतिको अध्ययनशील हुनुपर्दो रहेछ, कतिको समाजलाई बुझेको हुनुपर्दो रहेछ र अहिले जुन यहाँले 179 कि कति निर्देशकको कुरा गर्दै हुनुहुन्छ, हामीभित्र रहेका अहिले जति पनि आएका निर्देशकहरू छन् यी सबै निर्देशक हुन योग्य क्षमतावान छन् या केही प्रशिक्षित पनि गर्नुपर्ने, सिक्नुपर्ने अवस्था पनि छ? कस्तो छ अवस्था?
अब एक निर्देशक भनेको समाजलाई रिफ्लेक्ट गर्ने प्रशस्त विधाहरू 2.5 घन्टामा देखाउन पर्ने र त्यसलाई यस्तो हुनुपर्छ भनेर भन्ने मान्छे हो। भन्ने बित्तिकै उसमा ज्ञान त तपाईँको हरेक चिज हुनु पर्यो। यो भित्ताको रङ किन निलो राख्ने, यो सोफा किन रातो राख्ने, पर्दा किन यो झन्ड्याउने, आँखा किन ठुलो गर्ने, आँखा किन सानो गर्ने, सास किन तान्ने, सास किन नतान्ने, जुत्ता यसले कस्तो लगाउने, कलम कस्तो बोक्नेदेखि लिएर बृहत्तर विषय माइनरदेखि बृहत्तरसम्म चाहिँ डाइरेक्टरलाई ज्ञान हुनु पर्यो। एक भनेपछि अध्ययन त हर सेक्टरको, तपाईँलाई ज्ञानै नभएको चाहिँदै नचाहिने ठाउँको पनि तपाईँलाई ज्ञान दिमागमा हुन जरुरी छ, अथवा त्यो ज्ञान दिन सक्ने मान्छे तपाईँको टिममा हुन जरुरी छ। ऊ सबै हुन टिचिङ र लर्निङ प्रोसेस भनेको जीवनको अन्तिमसम्म सबैलाई चाहिन्छ भन्ने बित्तिकै निर्देशकलाई चाहिन्छ होइन। त्यसो भएको हुनाले उसलाई प्रशस्त ओरिएन्टेसन गर्न पर्ने ठाउँहरू छन्। अब अहिले भर्खरै फिल्म कलेजहरूबाट पास आउट भएका केही ब्याचका डाइरेक्टरहरू आउनुभएको छ, उहाँहरूले आफ्नो तरिकाका सिनेमाहरू, आफ्ना स्किलहरू प्रदर्शन गरिराख्नु भएको छ। त्यो बहुतै राम्रो कुरा हो। हाम्रो पालामा त्यो सिक्ने चलन थिएन। विदेशी सिनेमा हेरेर यसो गर्दा राम्रो देखिँदो रहेछ भनेको भरमा हामीले सिनेमाहरू बनायौँ, टेलिफिल्महरू बनायौँ। त्यस कारणले हामीभन्दा उहाँहरू धेरै भाग्यमानी हुनुहुन्छ र अघिल्लो जेनेरेसन झन् भाग्यमानी छ। तर यस बिचमा पनि हामी प्रशस्त इन्टरेक्सनहरू गर्ने त्यस्तो खालका वर्कसपहरू चाहिँ निर्देशक समाजले पहिलाको पनि चलाएको देखिन्छ। तर कतिले त्यसका विरोध पनि गरे। तर मेरो भनाइ चाहिँ केही न केही त गर्यो, केही न केही त फाइदा भयो दिमागमा पस्यो नि। त्यस कारणले गर्दाखेरि सबै चिज राम्रो भएन होला, चारवटा वर्कसप गर्दा दुईवटा त राम्रो भयो नि। त्यसरी चाहिँ हामी जानुपर्छ भन्ने मेरो सोच र उनीहरूले त्यो उनीहरूलाई प्रशिक्षित गर्ने काम चाहिँ सधैँ चाहिन्छ र सधैँ भइराख्नुपर्छ। फेरि अन्तर्राष्ट्रिय जगतको प्रशस्त टेक्नोलोजीहरू डे बाई डे परिवर्तन भइरहेको हुनाले त्यो टेक्नोलोजीको जानकार रहनका लागि पनि डाइरेक्टरहरू त एकदमै अपडेटेड हुनुपर्छ।
निर्देशक र निर्माताहरू मिलेर फिल्ममा नयाँ रूपमा भित्रिने कलाकारहरू, त्यसमा पनि महिला माथि चाहिँ यौन शोषण हुने कुराहरू बेला बखत आउँछन् र विशेष गरी आम सञ्चारमा भन्दा पनि चर्चाको विषय बन्छ, चिया पसलको चर्चाको विषय। वास्तविकता चाहिँ के हो?
मानिसलाई यौन यस्तो सब्जेक्ट हो जुन सब्जेक्ट फुटबल र क्रिकेट भन्दा पनि बढी ऊ चर्चा गर्न रुचाउँछ र त्यसमा आत्मरतिमा ऊ रमाउँछ, एक पहिलो पाठ। दोस्रो, सो बिजनेस प्रदर्शनको दुनियाँ त्यस्तो ठाउँ हो जहाँ सानो कुराको पनि ठुलो हल्ला हुन्छ, हाम्रो ठाउँ त्यो हो। थर्ड, हाम्रो टोलमा, छिमेकमा, पल्लो घरमा, पर पनि कहाँ अथवा अन्य प्रोफेसनमा पनि त्यस्ता चिजहरू भएका हुन्छन्, त्यो त्यति चर्चा हुँदैन। चर्चा गर्ने लायकको त्यो मान्छे हुँदैन। यताको भएकोले त्यो चर्चा हुन्छ, त्यसमा बढी थपथाप गरेर ग्लसी बनाइन्छ र गसिप कलमहरू सबैभन्दा बढी सो बिजनेसमा लेखिन्छ, त्यसले गर्दा त्यो हाइप हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो चर्चा भएको हो। यो अब यो एकदमै दुधले धोएको सीता जस्तै चोखी छन् भनेर चाहिँ भन्ने अवस्था छैन। तर यो प्रकारका चिजहरू भनेको सहमतिमा हुने कुरा हो। कि त रेप हुन्छ, बलात्कार, कि त सल्लाहकार हुन्छ, सल्लाहसहितको। त्यसकारणले सल्लाहसहित हुने कुरा जब एउटा बिन्दुमा पुगेपछि उसका केही आकाङ्क्षाहरू पूर्ति हुँदैन, त्यसपछि त्यो बाहिर आउँछ, यौन शोषण भयो अथवा यो प्रकारका हेरासमेन्टहरू भयो भन्ने कुरा। नभए नर्मल्ली हेरासमेन्टको श्रृङ्खला त्यो आफै हेरासमेन्टमा शिकार बन्ने नै ऊ हिन्दीमा आ बैल मुझे मार भने जस्तो अवस्थामा रहेको चाहिँ यो ठाउँमा देखिन्छ। त्यसबाट कतिपय निर्देशक निर्माता त सचेत रहन पर्ने, आफ्नो करियर बिग्रने, आफूलाई ऊ हुन पर्ने अवस्था मैले होइन नभेटौँ भनेर फोन गर्न सक्ने अवस्थासम्म पनि छन्। त्यो चिज फेरि आएको हुँदैन, होइन। तर सबैले मात्र त्यो इच्छा पूर्ति गर्नका लागि मात्रै सिनेमा बनाएका हुँदैनन्। यदि त्यो गर्ने हो भने त्यो मान्छे, त्यो प्रड्युसर अथवा त्यो डाइरेक्टर लङ टर्म एउटा फिल्डमा रहन सक्दैन। एक दिन रहला, दुई दिन रहला, 5 वर्ष रहला, तर 25औं वर्ष भनेको चाहिँ ऊ कामप्रतिको डेडिकेसन, सही काम गर्ने, त्यसलाई नियमपूर्वक गर्ने र त्यो काममाबाट अर्का प्रकारका फाइदाहरू उठाउन प्रयास नगर्ने मानिसहरू मात्रै त्यसमा रहन्छ। त्यसकारण अब छैन म भन्दैन, भयो होला, छ होला, होइन, तर त्यो छद्म रूपमा हुन्छ र त्यो त्यस्तै तरिकाले मात्रै आउँछन्, त्यसमा त्यही पक्षको मात्रै गल्ती हुँदैन।
यहाँले आफैले पनि चलचित्र निर्देशन गर्नु भएपछि यहाँलाई त धेरै जानकारी छ। हामी आफै पनि चलचित्र हेर्दाखेरि चाहिँ कति महसुस गर्छौँ भन्दा धेरै जस्तो चलचित्रहरूमा चाहिँ प्रेम, सेक्स र विवाहलाई चाहिँ महत्त्वपूर्ण भूमिकामा राखिएको हुन्छ, त्यही पेरिफेरीमा चाहिँ बन्छन्। खासमा चलचित्रमा पहिलादेखि नै यो महत्त्व दिँदै आएको कुरा अझै पनि यही निरन्तर गइराखेका छ। यसमा चेन्ज आउनुपर्ने हो कि यही अझै महत्त्वको विषय बनिराखेको हो कि?
होइन, त्यो सृजना हो, होइन। डाइरेक्टरले जे कथा पोर्ट्रे गर्छ त्यही नै हो, उसलाई जे ठिक लाग्छ यही गर्नुपर्छ भनेर कसैलाई डिक्टेट गर्न सकिँदैन। यस्तो प्रकारको कथामा बनाउनुपर्छ, फेरि त्यस्तै कथामा 10वटा बनाउनु फेरि त्यो पनि त वाक्क लाग्छ।
हजुर,
त्यस कारणले त्यो त डाइरेक्टरको सृजनशीलतामा भर पर्ने कुरा हो, होइन। कसैले अस्ति एउटा वाइनको बोतल खोल्न नसकेको कथामा सिनेमा बनायो, त सर्ट सिनेमा थियो। कसैले यहाँबाट डोल्पासम्म हिँड्दाखेरिको कथामा सिनेमा बनायो, होइन, कसैले अर्कोमा सिनेमा कथामा सिनेमा बनायो। तर जे कथामा बनाए पनि माया, प्रेम, स्नेह, यौन र मृत्यु छैन भने त्यो अबिरले गरेर अस्तिदेखि I'm sorry, माया, प्रेम, स्नेह जीवनमा यौन र जीवनका अन्य धेरै सामग्रीहरू जो हामीले प्रत्यक्ष टच गर्छ। व्रतबन्ध देखाएर म व्रतबन्धमा जान्छु, मायामा गयो भने मैले माया मेरो प्रेयसी, प्रेमी, श्रीमती, बालबच्चा, मृत्यु देखायो भने मृत्यु भएका मानिसहरू, यो सबै चिज सिनेमाका मानवीय भावनाका आरोह अवरोह समाउन सक्ने र दर्शकको त्यो समाउन सक्ने बिन्दुहरू, वस्तुहरू, त्यो वस्तु सिनेमामा अपरिहार्य हुन्छ। त्यस भएको हुनाले मैले बनाउने चलचित्रमा मृत्यु हुन्छ, त्यो मृत्यु सेन्टिमेन्टल टच दिने मानिसको हुन्छ, एउटा बच्चाको हुन्छ अथवा एउटा अबोध उसको हुन्छ अथवा अत्यन्तै प्रिय मान्छेको हुन्छ। त्यसले गर्दा सेन्टिमेन्टली ऊ त्यहाँ एट्याच हुन्छ। त्यसकारण ती विषयवस्तु चाहिँ अब ट्र्याकमा आउँछ। अब हरेकले सबै प्रकारका मैले सिनेमा बनाउनु पर्दैन, मेरो आफ्नो एउटा जनर छ, मलाई त्यो मनपर्छ र म त्यो बनाउँछु, अथवा अर्को मान्छेलाई अर्को मनपर्छ, अर्को प्रकारको बनाउनुहुन्छ, त्यो चाहिँ त्यही हो।
यहाँ कुरा नै जोडिसक्यो होइन। म तिनवटा कुरालाई चाहिँ यहाँको स्पेसिफिक आफ्नो पर्सनल दृष्टिकोण माग्छु। प्रेम, के हो त?
हजुर, प्रेम मानवीय भावना हो, तर कुनै पनि प्रेम स्वार्थरहित हुँदैन, स्वार्थसहित हुन्छ।
विवाह,
इभन आमा बाउसँगको प्रेम पनि स्वार्थसहितको हुन्छ। विवाह जीवन प्रक्रियालाई अगाडि बढाउने र सन्ततिका भावी सन्तति एउटा चाहिँ छोड्नका लागि पनि अपरिहार्य चिज हो भने विवाहले शारीरिक हिसाबका सन्तुष्टिहरूका लागि मात्रै होइन, जो खास युवाहरूले सोच्ने गर्छन्, एकदमै टिनेजरहरूले, यो चाहिँ जीवनको एउटा फेज सकिसकेपछि, उमेर ढल्किने बेला भइसकेपछि घरमा चाहिने एउटा मित्रको काम चाहिँ कम्पेनियन, साथित्व गर्ने एउटा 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 बाटो छ।
सेक्स।
सेक्स डेफिनेटली त्यो जनावरदेखि मानिससम्म होइन, कुनै पनि जीवित प्राणीमा प्राकृतिक हिसाबले एउटा उमेरमा आफै इच्छा जागृत हुने चिज हो, जो सन्तान उत्पादनका लागि र शारीरिक सन्तुष्टिका लागि प्रयोग हुन्छ।
अन्त्यमा हामीलाई हेरिराख्ने जो प्रवासमा रहने धेरै नेपालीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ नेपाली चलचित्र हेर्न हामीभन्दा अलि बढी विमुखै हुनुहुन्छ। उहाँहरूलाई नेपाली चलचित्र निर्देशक र निर्देशक समाजको अध्यक्षको नाताले तपाईँ नेपाली चलचित्र किन हेर्नै पर्छ भन्ने दुईवटा कुरा भनिदिनु न।
एउटा त नेपाली चलचित्र अहिलेको फेजमा हेर्नै पर्ने कुरा चाहिँ हाम्रो टेक्नोलोजी कहाँसम्म पुगेछ त विश्व बजारमा, हामी कुन ठाउँमा रहेछौँ भनेर मेरो देशको एसेसमेन्ट पनि एउटा चाहिँ उहाँले विदेशमा बसेर गर्न सक्नु, आफ्नो देशको एसेसमेन्ट गर्न सक्नुहुन्छ। मेरो देशमा यतिको प्रगति भएर रहेछ, यतिको लेभलमा चाहिँ प्रगति भएछ भन्ने कुरा उहाँहरू यहाँ धेरै समय आउनुभएको छैन भने त्यो चिज चाहिँ एउटा क्यानभास जस्तोमा उहाँले हेर्न सक्नुहुन्छ। दोस्रो, चलचित्रकै बजारमा कुन लेभलमा छ भनेर एउटा एसेसमेन्ट हुन्छ। तेस्रो, उहाँले मनोरञ्जन जुन हुन्छ, जुन मनोरञ्जन उहाँलाई एउटा अङ्ग्रेजी फिल्मले अथवा हिन्दी फिल्मले दिन्छ, पक्कै पनि त्योभन्दा बढी मनोरञ्जन एउटा राम्रो नेपाली फिल्मले दिन्छ। त्यस कारणले त्यो राम्रो नेपाली फिल्म यदि तपाईँले सुन्नुभयो भने त्यो फिल्महरू हेर्न जरुरी छ र खोजी खोजी हेर्ने अथवा हेर्ने वातावरण सिर्जना गर्ने अथवा त्यसको बारेमा चर्चा गर्ने चाहिँ गरिदिनका लागि अनुरोध गर्छु।
अन्तर्वार्ताको लागि समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि यतिन्जेलसम्म निर्देशक दिनेश डीसीसँगको अन्तर्वार्ता हेरिदिनु भएकोमा र धन्यवाद साथी विष्णु तारुकेलाई जसले हाम्रो अन्तर्वार्ता रेकर्ड गरेर सहयोग गरिदिनु भयो। आजको अन्तर्वार्ताबाट बिदा चाहन्छु। नमस्कार।